यति ठुलो साहसी छोरी भएर नि रोने हो र? नरौ नरौ छोरी, नरौ नरौ, तिमी त हाम्रो छोरा हो, रुनु हुँदैन त्यस्तो। मेरो छोरी पढेर धेरै ठुलो मान्छे बन्छु, डक्टरनी बन्छु भन्दै थियो। अनि डक्टरी पढाउने हामीसँग त भएन, क्षमता भएन। डक्टर त्यतिकै क्याम्पस कलेज पढ्न बेनी झऱ्यो, बेनीबाट पोखरा आउँदै झऱ्यो। त्यस पछाडि अब बिग्रियो, कहाँ क्याम्पस कलेज पढ्दा पढ्दै कता लाग्यो खै। अब त ढुक्क छु, अब त बिग्रिन्न। अब सानैबाट म त छोरा हो, हजुरको छोरा हो, मलाई छोरा भन्नु भन्थ्यो। अनि काम आएर यस्तो ले बाबु भन्यो भने मलाई छोरा भन्नु अनि बल्ल ल्याइदिन्छु भन्ने, ल गर छोरा गर भन्यो भने त्यो काम गरिदिने, नभए नगरिदिने, छोरी भन्यो भने नगरिदिने, यस्तो भन्ने मन रहेछ। त्यही भएर होला बुझ्ने जतिले राम्रो काम गर्यो, ठुलो मान्छे भयो तेरो छोरी भन्छन्। अब नबुझ्नेले त्यस्तै हो, मरेको मान्छे पोल्छ के, एउटा लास पोलेको 1 लाख पैसा पाउँछ अरे त्यसको छोरीले भनेर कुरा गर्छन्, त्यही हो। यहाँबाट यो नानीहरूले कपडाहरू लगाइदियो भने त्यो मरेको मान्छेको कपडा होला ल्याइदिएको भनेर भन्छन् कसैले, कसैले के भन्छन्, कसैले त्यस्तो हरामी डुल्ने केटी त्यस्तो होला भन्ने हामीले सोचेकै छैन थियौँ, अहिले त्यस्तो भयो भनेर भन्छन्। यस्तै बाटो खाना नपाएको बिचरा अलपत्र परेकोहरूलाई दिँदो रहेछ फेरि उसले फेरि।
हजुर, उसले।
मम्मी बाबाले दिनुभएको संस्कार त मनमा थियो नि त, सधैँ अरूको सेवा गर्नुपर्छ नानी, ठुलो बन्नुपर्छ भन्नुहुन्थ्यो।
नरौ के नरौ होइन।
ठुलो मान्छे बन्न त सकेन नि त्यही पनि।
बनिस् त, धेरै ठुलो मान्छे बनाएको छस् त, असल मान्छे बनाएको छस्। ठुलो मान्छे बन्ने होइन, असल मान्छे बन्नुपर्छ भन्छ नि त, होइन?
जति पनि अब धेरै जहिले पनि खाना खुवाइदिन नसके पनि जब आफूसँग पैसा हुन्छ म सधैँ जान्थेँ कि सडकमै निस्किन्थेँ।
बेवारिसे लासको दागबत्ती दिउँ कि नदिउँ भनेर पहिला सोधेको थियो। अनि म त फेरि को को के हो के हो भयो नदे भनेर भनौँ जस्तो भयो पहिला। अनि पछाडि फेरि दिँदा हुन्छ दे, बुढाबुढीले सल्लाह गऱ्यौँ। अनि त्यस्तो कोही पनि नभएको केही पनि नभएको त्यो हो भने त दिन हुन्छ छोरी, हाम्रो छोरा होस् न त दे भनेर भनिदिएको मैले।
भनौँ न बिचमा यो हराउँदाखेरि पनि अथवा फोन नउठाउँदाखेरि पनि यो काम गर्थे अरे भनेर भन्दाखेरि एकदम खुसी लाग्यो। अनि के गरी गर्छ त भनेर अनि आमासँग सोद्धाखेरि चाहिँ आमाले पछि मलाई भन्नुभयो, कहिले यसको प्याउको चाहिँ खसी थियो, बाख्राहरू हुन्थ्यो, त्यो बेचेर म पैसा पठाइदिन्थेँ। कहिले दिदीहरूले त्यो घर खर्चको लागि पैसा तिनीहरूलाई ला भने त्यो पैसा पठाइदिन्थेँ। अब कहिलेकाहीँ ऋण छापटी नै मेरो कति छन्, त्यो ऋण छापटी गरेर पनि पैसा पठाइदिन्थेँ।
आदरणीय दर्शक महानुभाव नमस्कार। यति बेला हामी काठमाडौँको त्रिभुवन विमानस्थलमा छौँ। यति बेला सपनाको बुवा आमा म्याग्दीबाट काठमाडौँ आइपुग्नु भएको छ। विनयजी, सपनाको मम बुवा, हामी सबैजना छौँ। तपाईँहरू सबैजनालाई स्वागत छ। अनि काठमाडौँमा आउनुभयो, के का लागि आउनुभयो आमा?
हजुर, छोरीको बर्थडेको लागि आएको।
हजुर, एक गते बर्थडे छोरीको, त्यसका लागि काठमाडौँ आउनुभयो।
हजुर हजुर,
प्लेन चढेर आउनुभएछ, कस्तो रह्यो यात्रा?
रमाइलो लाग्यो,
बुवाले भन्दा नि हुन्छ।
हजुर, राम्रो लाग्यो,
छोरीको यो जुन कार्य गरिरहनु भएको छ नि छोरीले अहिले, त्यो देख्दाखेरि कस्तो महसुस भइरहेछ?
राम्रो लागिरहेको छ एकदम। हजुर।
मम के भन्न चाहनुहुन्छ, कस्तो लाग्छ छोरीको कामहरू?
मलाई नि एकदम राम्रो लागिरहेछ।
पहिलोचोटि यसरी मिडियामा बोल्दै हुनुहुन्छ नि, अब एकदमै सोझो हुनुहुन्छ कि मेरो मम्मी बाबा त्यति बोल्न आउँदैन।
बोल।
नरुनु होला।
यति ठुलो साहसी छोरी भएर पनि रोने हो र? नरौ नरौ छोरी, नरौ नरौ, तिमी त हाम्रो छोरा हो, रुनु हुँदैन त्यस्तो गरेर, नरौ
सपनाजी नरुनु होला। कस्तो थियो सानो हुँदाखेरि सपनाजी, कस्तो हुनुहुन्थ्यो? आज यसरी काम गरिरहनु भएको छ, कस्तो लाग्छ आमा?
नरौ नरौ।
बुवालाई सोध्न चाहे, सानो हुँदाखेरि सपना कस्तो हुनुहुन्थ्यो?
सानो हुँदा एकदम तगडै थियो, सानैदेखि तगडा हो यो, पढाइमा पनि तगडा थियो अनि काममा पनि त्यस्तै। र पछि बिचमा गएर केही अलि बिग्रियो त्यो पढ्दा पढ्दै एसएलसी दिए पछाडि कलेज पढ्न अब क्याम्पस पढ्ने भन्दाखेरि त्यो बेला अलिक बिग्रियो।
कहाँ जानुभएको थियो कलेज पढ्न?
त्यहीँ म्याग्दी गाउँमै हो, बरङ्जामै।
सानो हुँदा त्यसरी राम्रोसँग पढेको छोरी, काम गरेको छोरी एक्कासी बिग्रिँदाखेरि मनमा चिन्ता त लाग्यो होला नि?
हजुर, एकदम एकदम लाग्ने, चिन्ता लाग्ने, पिर पर्ने, अब नगर भन्दा पनि नमान्ने त्यस्तो थियो बानी सानैदेखि। अब के गर्नु,
लागेको थियो छोरी यसरी यस्तो काम गर्न सक्छ होला, यस्तो काम गर्छ होला भन्ने?
खै त्यो लागेको थिएन त्यस्तो। एकैचोटि पछि यस्तो यस्तो गर्छु भन्यो, काठमाडौँ गएर हामीले पनि अनुमति दियौँ, हुन्छ केही छैन, राम्रै काम हो त्यो भनेर हामीले अनुमति दियौँ।
त डर लाग्दो रहेछ एकचोटि बिग्रिसकेको छोरी,
हजुर, डर लाग्ने, फेरि पनि बिग्रिन्छ कि भन्ने डर लाग्ने।
अब त त्यो डर लाग्दैन।
हजुर, अब त डर लागेको छैन।
आमाले सपनाबाट के सपना देख्नु भएको थियो, के बन्दै हुन्थ्यो जस्तो लागेको थियो छोरी?
मेरो छोरी पढेर धेरै ठुलो मान्छे बन्छु, डक्टर्नी बन्छु भन्दै थियो। अनि डक्टरी पढाउने हामीसँग त भएन, क्षमता भएन। डक्टर त्यतिकै क्याम्पस कलेज पढ्न बेनी झऱ्यो, बेनीबाट पोखरा आउँदै झऱ्यो। त्यस पछाडि अब बिग्रियो, कहाँ क्याम्पस कलेज पढ्दा पढ्दै कता लाग्यो खै, घरमा फोन पनि त्यति नगर्ने। मैले गर्दाखेरि कहाँ छ छोरी भन्दा ठिकै छु राम्रै छु भन्ने, अनि घरमा त्यति आउँदा पनि नआउने गरेर एकदम टेन्सन लाग्थ्यो, पिर लाग्थ्यो। अब छोरी बिग्रियो कता गयो भनेर खुब चिन्ता लाग्थ्यो। अहिले त उहाँ बाबुलाई छोरालाई भेटेर अब त ढुक्क छु, अब त बिग्रिन्न, अब त राम्रो ठुलो मान्छे बन्यो भनेर ढुक्क छु अब त।
कति वर्ष पहिलाको कुरा हो?
यो 3 वर्ष पहिलाको कुरा हो।
सानो हुँदा कस्तो हुनुहुन्थ्यो सपनाजी?
सानो हुँदा अब सानैबाट म त छोरा हो, हजुरको छोरा हो, मलाई छोरा भन्नु भन्थ्यो। अनि कहाँबाट यस्तो ले बाबु भन्यो भने मलाई छोरा भन्नु अनि बल्ल ल्याइदिन्छु भन्ने, ल गर छोरा गर भन्यो भने त्यो काम गरिदिने, नभए नगरिदिने, छोरी भन्यो भने नगरिदिने, यस्तो भन्ने मन रहेछ। त्यही भएर होला छोरी भन्दाखेरि काम अराएको मान्दैन थियो, छोरा भनिदियो भने सब काम गर्ने, घरमा भित्र बाहिर घाँस दाउरा सब मेरो हात सघाउने, दिउँसो स्कुल पढ्ने, बेलुका आएर मेरो हात सघाउने गर्दै गर्थ्यो।
ओके, त्यो छोरी बिग्रिँदाखेरि अलिकति मनमा कता कता चिसो पस्थ्यो होला नि, गाउँघरतिर के भन्थे?
पस्थ्यो नि अब सबैले तेरो छोरी बिग्रियो गयो, धेरै बोल्ने, त्यो धेरै बोल्ने मान्छे राम्रो हुन्न भन्दै कुरा काट्थे सबैले। अब बिग्रियो भनेर चिन्ता लाग्थ्यो।
धेरै बोल्ने के अर्थमा?
के अर्थमा बोल्ने हाँस्ने, एकदम ठट्टा गर्ने, बोल्ने हाँस्ने, जसलाई देखे नि बोल्ने हाँस्ने।
गाउँघरतिर?
गाउँघरतिर सानो बच्चाहरूसँग नि जिस्किदिने हाँसिदिने, ठुलासँग नि बुढापाकाहरूसँग नि जिस्किदिने हाँसिदिने। त्यही भएर यो धेरै बोल्छ छुच्ची छ यो भनेर।
अहिले त धेरैको सहारा हुनुभएको छ सपनाजी, तर पनि उहाँले भन्नुभएको रहेछ म ठुलो भएर डक्टर बन्न चाहन्छु। तपाईँको चाहिँ के बनाउने सपना थियो, के बन्दै हुन्थ्यो जस्तो लागेको थियो?
हामीले त अब यस्तै सेवा गर्ने गरिदिया हुन्थ्यो भन्ने थियो, त्यही हाम्रो चाहना त्यही हो, त्यही पुरा गरिदियो।
त्यो सपना पुरा भयो जस्तो लाग्छ।
हजुर।
आजभोलि के भन्छन् गाउँघरतिर, तपाईँलाई पनि कस्तो लाग्छ
आजभोलि सबैले ल तेरो छोरीले यस्तो काम गर्यो, राम्रो काम गर्यो, बुझ्ने जतिले राम्रो काम गर्यो, ठुलो मान्छे भयो तेरो छोरी भन्छन्। अब नबुझ्नेले त्यस्तै हो, मरेको मान्छे पोल्छ के, एउटा लास पोलेको 1 लाख पैसा पाउँछ अरे त्यसको छोरीले भनेर कुरा गर्छन्, त्यही हो।
गाउँघरतिर? त्यस्तो
हजुर।
के भन्नुहुन्छ त्यस्तो भन्ने मान्छेहरूलाई तपाईँले के भन्नुहुन्छ?
अब भनेर साध्य के नै छ र, म त चुप लाएर हिँड्छु, केही बोल्दैन
त्यो तपाईँ कानकै अगाडि कानमै पर्ने गरी भन्नुहुन्छ?
भन्छ। कसैले यहाँबाट यो नानीहरूले कपडाहरू लगाइदियो भने त्यो मरेको मान्छेको कपडा होला ल्याइदिएको भनेर भन्छन् कसैले। कसैले के भन्छन्, कसैले त्यस्तो हरामी डुल्ने केटी त्यस्तो होला भन्ने हामीले सोचेकै छैन थियौँ, अहिले त्यस्तो भयो भनेर भन्छन्। त्यही हो, मलाई त धेरै बोल्न नि आउँदैन।
तर तपाईँ आफैले पनि बाख्रा खसी बेचेर छोरीलाई पढाउनु भएको,
पठाएको अब पढ्न गएको छ भन्ने, म त दुःख पायो छोरीले भन्ने, घिउ बेच्यो यही छोरीलाई। अनि फेरि विदेशबाट छोरीले, अर्को ठुलो छोरीले घर खर्ची चलाउनु मम्मी भनेर पठाएको पैसा थोरै चुडालीलाई यसैलाई, अनि छोराले घर खर्च गर्नु मम्मी भनेर पठाएको त्यो पनि आधी काटेर यसैलाई गर्दै गरेको। मैले त त्यो पैसा त फेरि आफूले नखाई नलाई फेरि यस्तै बाटोमा खान नपाएको बिचरा अलपत्र परेकोहरूलाई दिँदो रहेछ फेरि उसले फेरि।
उहाँले
हजुर, उसले।
अनि झन् कमजोरी झन् कमजोरी, किन मैले पैसा पठाइदिइरहेको छु खाएको छैनस् लाएको छैनस् भन्दै भन्ने, अब खाइरहेको छु लगाइरहेको छु भन्ने। उहाँले नै त्यस्तो गरेर सेवा सानैबाट सेवा गर्दै हिँड्दै गर्दो रहेछ। अहिले आएर बल्ल थाहा भयो।
आफूले नखाई नखाई पनि सडकमा भएका मान्छेहरूलाई त्यो घरबाट पठाइदिएका पैसाहरूले
हजुर, कोठा भाडा तिर्नु पऱ्यो, खर्च रासन सकियो। अस्ति भर्खर पठाइदिइरहेको छु त मैले भने, फेरि फेरि पठाइदिनु मम्मी भन्छ, घुर्कान्छ ठर्कान्छ। अब नपठाइदिनु भन्दा कतै केही गर्छ कि भन्ने पिर लाग्ने, सबैभन्दा कान्छी छोरी यही हो, यसैको माया लाग्ने। त्यही भएर सबै यताउता जोडजाम गरेँ, यसैलाई पठाइदिँदै गरेको।
उहाँ अघिका अरू छोरीहरू छोराहरू हुनुहुन्छ?
हजुर, दुईजना।
एउटा जापानमा छ ठुलो छोरी, छोरा मलेसियामा छ।
हजुर हजुर।
त्यो छोराछोरीहरूले पठाइदिएको, मलाई घर खर्ची गर्नु भनेर पठाइदिएको, फेरि मैले नखाई नखाई फेरि यसलाई पठाइदिएको।
बुवालाई थाहा थियो त्यसरी सपनाले आफूले नखाएर सडकमा भएका मान्छेहरूलाई खाना?
हजुर, मलाई थाहा थिएन, पछि मात्र थाहा हुन, उसले भनेपछि बल्ल थाहा भयो।
तपाईँ रोजगारको लागि बाहिर बस्नुहुन्थ्यो?
हजुर, म साउदीतिर बसेँ, कतारतिर बसेँ, साउदीतिर बसेँ, 7 वर्ष बसेँ
कता बस्नुहुन्थ्यो? कति वर्ष बस्नु? अहिले पछिल्लो समय कहिले आउनुभयो?
भयो, 12 वर्ष भइसक्यो।
12 वर्ष भइसक्यो।
हजुर,
त्यो सपना चाहिँ के बन्दै हुन्थ्यो जस्तो लागेको थियो तपाईँलाई चाहिँ?
अब बन्डे जे बन्डे पनि हुन्थ्यो र राम्रो बन्डे हुन्थ्यो भन्ने लाग्थ्यो हामीलाई। अब धेरै पढेर अब राम्रो अब काम भनेको जुनसुकै पनि राम्रो कामतिर लाग्दै हुन्थ्यो भन्ने लाग्थ्यो।
गाउँघरतिर अहिले पनि आरोप लगाउँदा रहेछन्, तपाईँले पनि सुन्नुहुन्छ?
हजुर, सुनिन्छ।
के भन्नुहुन्छ?
अब त्यही उसले भन्यो, त्यही भन्नुहुन्छ र अब म खासमा मैले त सुनेको छैन। हजुर, त्यो राम्रोसँग सुनेको छैन।
अहिले सपनाजीले जसरी काम गरिरहनु भएको छ, जसरी बेवारिसे लासहरू जलाइरहनु भएको छ, एउटा छोरा मान्छेले गर्नुपर्ने काम एउटा छोरी मान्छेले गरिरहनु भएको छ, तपाईँहरू त सानैदेखि छोरा भन्नुहुँदो रहेछ, कस्तो हुँदो रहेछ?
हजुर। अब उसले गरेको अब हिम्मत गरेर गरिराखेको छ। अब हामीलाई पनि त्यस्तो काम गर्न सक्दैनौँ, हामीलाई पनि डर लागेर आउँछ। एउटा छोरी भएर भर्खरकै भएर 18 वर्षको मान्छेले चाहिँ त्यस्तो हिम्मतवाला काम गरिरहेको छ। उहाँ उसको सहारा उहाँ सर हुनुहुन्छ,
छोरा
छोरा
छोरा सर भने पनि भयो।
छोरा भन्ने।
सपना चाहिँ तपाईँ आफैले नखाएर पनि त्यो बिग्रियो भन्ने समयमा पनि बेवारिसीहरूलाई खाना खुवाउनु हुँदो रहेछ नि।
हजुर।
हामीले पठाइदिने उसलाई, उसले सडकमा बसेको त्यो दुःख पाएका नानीहरूलाई, मसिना साना साना बच्चाहरूलाई उसले खुवाउँदो रहेछ, किनेर खुवाउने, भोको देखेको त्यो देख्न नसक्ने त्यस्तो गर्दो रहेछ। यो रहस्य हामीले पछि मात्र थाहा पायौँ।
अब समयले परिस्थितिले मान्छेलाई कहिले कता कहिले कता पुऱ्याए पनि अब मम्मी बाबाले दिनुभएको संस्कार त मनमा थियो नि त, सधैँ अरूको सेवा गर्नुपर्छ नानी, ठुलो बन्नुपर्छ भन्नुहुन्थ्यो।
नरौ के नरौ रुने होइन नि।
ठुलो मान्छे बन्न त सकेन नि त्यही पनि।
बनिस् त, धेरै ठुलो मान्छे बनाएको छस् त, असल मान्छे बनाएको छस्। ठुलो मान्छे बन्ने होइन, असल मान्छे बन्नुपर्छ भन्छ नि त होइन? त असल मान्छे बनाएको छस् होइन आमा, होइन बुवा?
हजुर।
असल मान्छे बन्नुपर्छ क्या, त असल भएको छस्, सबैको लागि असल, हाम्रो लागि असल, बुवा आमाको लागि असल, तँलाई मन पराउने कति मान्छेहरू हुनुहुन्छ होइन युट्युबमा, उहाँहरूको लागि असल भएको छस्, त्यही ठुलो कुरा हो।
त्यो ममले घरबाट पठाइदिएको त्यो थोरै पैसाले त्यो सडकमा भएकोलाई के खुवाउनुहुन्थ्यो तपाईँले?
अब आफूले जे सकिन्छ, अब कसैले चप्पलहरू नलगाएको हुन्थे, उनीहरूलाई चप्पलहरू किनेर दिने, त्यो ज्याकेटहरू, अनि जति पनि अब धेरै जहिले पनि खाना खुवाइदिन नसके पनि जब आफूसँग पैसा हुन्छ म सधैँ जान्थेँ कि सडकमै निस्किन्थेँ। हिजोको त्यो बेलामा आफ्नै साथी सर्कलमा म रमाइरहेको बेलामा पनि मलाई सडकको मान्छेहरूप्रति सधैँ ध्यान गइरहेको थियो कि के खायो होला उनीहरूले, के लगाइरहेको छ होला, यस्तो चिसो कथ्याङ्ग्रिँदो जाडो छ, उनीहरूलाई कतै जाडोले भेट्यो होला जस्तो अनुभव हुने। अनि आफूसँग जे छ मैले त्यही सधैँ दिने गर्थेँ।
त्यो मनभित्र यति धेरै त्यो अरूलाई माया गर्नुपर्छ, ऊ गर्नुपर्छ भन्ने मान्छे आफूलाई चाहिँ किन माया नगर्या?
होइन, अब जिन्दगी हो, अब कहिले के कहिले के हुन्छ, अब मान्छेको भोगाइ अनुसार उसलाई अब बाध्यता, परिस्थिति, उतार चढाव, अब धेरै कुराले कहिले कता लगेर थुक्काइदिन्छ, कहिले कता लगेर। मेरो बुवा हुनुहुन्छ यता विनयजङ बस्नेत, अब उहाँले मलाई सिकाउनु भयो, बुझाउनु भयो। पहिलाको समयमा पनि उहाँले मलाई यस्तो नगर उस्तो नगर भनेर भन्दा मैले म रिसाएर फोन काटिदिने त्यस्तो गर्थेँ कि पछि जब आफै थोकिएँ नि त्यसपछि बल्ल याद आयो, ए मेरै लागि भनेको रहेछ, जे गर्नुहुन्छ मेरै लागि रहेछ भनेर त्यो फिल भयो कि। त्यही कारणले गर्दा अब
ममसँग रिसाउनुहुन्थ्यो सानोमा?
म रिसाउँथेँ, म घुर्की लगाउने। सानोमा त म रिसाउँदिनँ थिएँ कसैसँग पनि, म रिसाउँथेँ। अघि मम्मीले भने जस्तै म गाउँमा जोसँग पनि हाँसिदिने, एउटा खुलेर बोलिदिने, बच्चाहरूसँग बच्चा जस्तै व्यवहार गरिदिने, बुढोहरूसँग बुढाबुढीहरू जस्तै व्यवहार गरिदिने, अङ्कल आन्टीहरूसँग एकदमै सबैजनासँग म खुलेर बोल्ने, खुलेर हाँस्ने गर्थेँ। त्यही कारणले गर्दा पनि कतिपयले अब नराम्रो सोच्नुहुन्छ। मेरो बुवाको बानी पनि त्यस्तै छ, उहाँ पनि सबैजनासँग खुलेर हाँस्नुहुन्छ अनि कतिपयले उहाँलाई पनि नराम्रो भनिरहेको हुन्छ नि त। अब पछि अलि ठुलो हुँदै गइसकेँ, कलेज पढ्ने बेलामा चाहिँ अब आफ्नै त्यो साथीसँगीको सर्कल, आफ्नै त्यो नराम्रो बाटोतिर लाग्ने बेलामा चाहिँ घुर्की देखाउने, मम्मीलाई अनि कराउने, मम्मीहरूसँग रिसाउने त्यस्तो भयो।
के एउटा त छोरी बिग्रियो भन्ने गाउँघरतिर समाजमा त्यो छँदै थियो, त्यसमाथि तपाईँले ममलाई छिनछिनमा केही दिनमा केही दिनमा पैसा माग्नुहुन्थ्यो, के भनेर माग्नुहुन्थ्यो?
अब मलाई उस भन्यो भने मलाई कलेजमा फीहरू तिर्न पर्दैन थियो, किनकि राम्रो पढ्ने विद्यार्थी भनेर मलाई कलेजबाट फी डिस्काउन्ट गरिहुन्थे। कहिले कलेजको फी तिर्ने पैसा, कहिले चामल सकियो, कहिले कोठा भाडा सकियो, त्यस्तै त्यस्तै कुराहरू गरेर मम्मीलाई घुर्की लगाएर माग्ने गर्थेँ। अनि त्यही पैसाहरू लिएर गएर बाहिर सडकमा रहेका व्यक्तिहरू, मेरो आफ्नै साथीहरूको कतिपय इच्छाहरू पुरा गरिदिनको लागि त्यहीमा प्रयोग गर्थेँ।
अब मम बुवाको लागि के गरिदिनु रहर छ?
मम्मी बाबाले जे सोच्नु भएको थियो, ठुलो मान्छे बन्न त सकेन, त्यही पनि उहाँहरूले अहिले देखाइराख्नु भएको बाटो मेरो बुवा विनयजङ बस्नेतले मलाई जो हरेक पल्ट आफू तल लगेर मलाई माथि उठाउन खोजिराख्नु भएको छ, उहाँले देखेको सपना र मेरो मम्मी बाबाले देखेको सपनालाई म पुरा गर्ने कोसिस गर्नेछु पक्कै पनि।
मम बुवा त हिरो नै भइहाल्नु भयो, दोस्रो हिरो विनय दाइ नै हो।
हो, एकदमै हो। होइन, उहाँहरू पहिलो दुवैजना तिनजनै मेरो पहिलो हिरोहरू हुनुहुन्छ, किनकि बुवा आमाले जन्म दिनुभयो, आफूले खाइ नखाइ हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो र अर्को बुवा हुनुहुन्छ जो आफू सधैँ मिचिएर आफू बच्चा बनिदिएर आफ्नो सबै रहर खुसी इच्छाहरूलाई मारेर मेरो सपना पुरा गर्नतिर लागिराख्नु भएको छ। उहाँको पनि आफ्नै रहरहरू हुन्छ होला। कतिपय समयमा देख्छु कि अस्ति जुन मलाई योभन्दा केही समय अगाडि नेपालगञ्जबाट आएपछि मलाई अलिकति सन्चो भएको थिएन कि, त्यहाँ झ्यालमा फर्केर रुनु भएको थियो कि, भित्र बसेर म पनि रोएँ, तर मलाई आफ्नो आँसु देखाउन चाहनुहुन्न कि, किनकि उहाँलाई थाहा छ नि त उहाँ मेरो हिरो हो, उहाँलाई केही भइहाल्यो भने म पनि दुःखी हुन्छु, म पनि रुन्छु भनेर थाहा छ नि त। अनि त्यही कारणले गर्दा चाहिँ एकदमै धेरै सबै तिनजनाकै सपना पुरा गर्ने र बाँकी जति पनि माया गरिदिने नेपालीहरूले हेरिराख्नु भएको छ उहाँहरूको सबैजनाको सपना पुरा गर्ने मेरो सपना छ।
तर तपाईँले आजभोलि पनि गाउँमा आरोप लगाउँदा रहेछन्, अघि ममले पनि भनिहाल्नु भयो।
मम्मीले मलाई फोनमा सुनाइराख्नुहुन्छ, हामीलाई सुनाइराख्नुहुन्छ, आज यस्तो भन्यो उस्तो भन्यो भनेर सुनाउनुहुन्छ। उहाँहरूलाई के भन्छु भने जसले पनि बुझ्नु भएको छ, जसले पनि यो काम राम्रो हो भनेर व्यवहारिसीहरू पनि हुन्छ नै भनेर बुझ्नु भएको छ, उहाँहरूले त पक्कै पनि राम्रो भन्नुहुन्छ। हिजोको समयमा बिग्रेर हिँडे पनि छोरी अहिले राम्रो गर्दै गएको छ, हामी सबैको शुभकामना सुनाइदिनु भनेर पनि भन्नुहुँदो रहेछ। र कतिपयले त्यस्तो कुराहरू एका दुई सुनिन्छन्, तिनीहरूलाई चाहिँ अब हामी के भन्नु र, फुलको आँखामा फुलै संसार भन्छ हामी।
विनय दाईसँग भेट चाहिँ कसरी भएको थियो तपाईँहरूको?
जुन मम्मीले भन्नुभयो 3 वर्ष, लगभग 3-4 वर्ष पहिला म एसएलसी दिइसकेपछि कलेज पढ्नको लागि भनेर म आइसकेपछि चाहिँ त्यही बेलामा मैले बाहिर जाने ट्राई पनि गरेको थिएँ कि, त्यो बेलामा सलिना दिदी हुनुहुन्थ्यो। सलिना दिदी पनि पहिला जापान जानुभएको नि त, त्यही ट्राई गर्ने बेलामा चाहिँ उहाँसँगै मेरो बुवा भनेर चिनाउनु भएको थियो। अनि त्यही बेलादेखि भेट भएको थियो। पहिल्यैदेखि कुराकानी पनि भइरहेको थियो मम्मी बाबासँग।
हामी एउटै परिवार जस्तै थियौँ, परिवार जस्तै
पहिलेदेखि। ममलाई मैले एउटा उ गर्न चाहेँ, सपनाजीले पहिलोपटक बेवारिसे लास जलाउनुभन्दा पहिला म दागबत्ती दिउँ कि नदिउँ भनेर तपाईँले फोन गरेर भन्नुभएको रहेछ, त्यो अलिकति त्यो विषयमा थोरै भन्नु न।
हजुर, यहाँ के अरे बेवारिसे लासको डाकपट्टि दिउँ कि नदिउँ भनेर पहिला सोधेको थियो।
हजुर,
अनि म त फेरि को को के हो के हो भयो नदे भनेर भनौँ जस्तो भयो पहिला। अनि पछाडि फेरि दिँदा हुन्छ दे, बुढाबुढीले सल्लाह गऱ्यौँ। अनि त्यस्तो कोही पनि नभएको केही पनि नभएको त्यो हो भने त दिन हुन्छ छोरी, हाम्रो छोरा होस् न त दे भनेर भनिदिएको मैले।
बुवासँग पनि कुराकानी भयो?
हजुर, भएको भएर सहमतिमै अब मान्छे जो भए पनि मान्छे हो, अब छोरी मान्छेले दागबत्ती दिँदा पनि केही फरक परेन भनेर हामीले अनुमति दियौँ।
हुन त तपाईँको दुईजना छोरा हुनुहुँदो रहेछ, एकजना छोरा दुईजना छोरी होइन?
हजुर,
सबैभन्दा बढी माया चाहिँ कसको लाग्दो रहेछ? कान्छी छोरी भए हुनाले सपनाजीकै हो कि अन्य अरूको पनि?
अब छोराछोरी भएपछि त अब सबैको माया लाग्छ नि हामीलाई।
सबैको लाग्छ, सबैको लाग्छ छोराछोरीको त
बाबुआमाको लागि त अब छोराछोरी अब सबै बराबरी हो, सबैको माया लाग्छ। अब यसको बढी लाग्छ उसको बढी लाग्छ भन्ने त कुरै भएन।
आजभोलि लाग्छ होला नि सपनाजी त्यही सानो भएको होस् अनि त्यसरी नै घुर्की लगाइदियोस् भन्ने त्यो आमालाई होइन,
लाग्छ।
त्यसरी नै सताइदियोस् भन्ने।
लाग्छ।
मामा के भन्न चाहनुहुन्छ यो परिवारसँग तपाईँ?
होइन।
सपना
एकदम आज मिडियाकै अगाडि आइयो होइन, खुसी लागेको छ मलाई, खुसीको आँसुहरू पनि आए, सँगै भेट भयो। म असल मान्छे बन्न के अरे बाबाआमाले भने जस्तै राम्रो मान्छे बन्न सकिनँ भनेर यसले जुन भने एकदम यो साँच्चीकै राम्रो र असल मान्छे हो। एउटा छोरो, मेरो पनि छोरो, हामी सबैको छोरो। पर्सि 1 गते यसको जन्मदिन छ, यसको लागि बा आमाहरू आउनु भएको, यहाँ अरू पनि भनौँ न आमा त पहिलोपटक नै प्रायः जसो काठमाडौँ घुम्नु भएको छैन, गाउँबाट आउनु भएको, सोझो हुनुहुन्छ, धेरै बोल्नुहुन्न, गाउँमा पनि यसो यसो कुराहरू सुनाउँछन् बाबु भनेर भन्नुहुन्छ। र मैले नै अनुमति मागेको थिएँ, आमा अब यो यसरी छोरो छैन, यो हो उसको सोच यस्तो छ भन्दाखेरि उहाँहरू जहिले पनि पर्मिसन दिने होइन, र मलाई साँच्चीकै आफ्नै छोरो जस्तो गरिदिनुहुन्छ, त्यो ठुलो कुरा हो। मेरो दुईजना छोरा छन् काठमाडौँमा भनिदिनुहुन्छ, म र यो होइन दुइटै छोरा भन्नुहुन्छ हामीलाई। यो माहौल चाहिँ नि भनौँ न एउटा एकदम क्या सपना जस्तो मैले जुन एउटा सडकमा बसेर बेसारा र बेवारिसीको काम गरिरहेको थिएँ एक्लो हिसाबले, हामी पछिल्लो समयमा भनौँ न म थिएँ, हाम्रो पवित्रा र हाम्रो सानो टिम थियो। त्यसपछिबाट खुलेरै दागबत्ती नै म दिन्छु, लाससँग खेल्छु, लासलाई म माया गर्छु भनेर आएको एउटा सपना हो 18 वर्षको उमेरमा होइन। त्यसपछिबाट चाहिँ नि यसमा बुवा र आमाको धेरै ठुलो सपोर्ट रह्यो र म व्यवहारिक लासलाई साँच्चीकै माया गर्ने, लासलाई नजिकबाट निहालेर माया गर्ने भएर सपनाले जुन एउटा लाससँग चाहिँ जुन एउटा बेवारिसी बेसारा, अहिले पनि हामी नेपालगञ्ज, झापा, के अरे चाहिँ बुटोलतिर धेरै लासहरू छन्, त्यो लासहरूलाई व्यवस्थापन गरेर आयौँ, सतत गर्नको लागि तयारी। त्यहाँ पनि सबै भनौँ न हामीभन्दा पनि अगाडि गएर ऊ लासलाई यसो उताउति गर्ने सबै गर्छ। मलाई चाहिँ के लाग्छ भनेदेखि सपना जस्तो एउटा ग्रेट भनौँ न एउटा व्यवहारिक लासलाई माया गर्न सक्ने एउटा छोरी नभनौँ, हामी छोरै हो होइन, फिजिकल्ली छोरी भए पनि आँट हिम्मत र साहसले चाहिँ एउटा छोरो भनेर भन्छु म। मेरो पनि दागबत्ती दिनुपर्छ भन्छु। यस्तो छोरो जन्माइदिनु हुने बुवा आमालाई आज स्वागत गर्न पायौँ काठमाडौँमा। पर्सि 1 गतेसम्म बस्नुहुन्छ होइन, सपनाको पर्सि 1 गते जन्मदिन छ, घटस्थापनाको दिन हामी सबैजना मिलेर मनाउँछौँ। र म त जहिले पनि सम्मान गर्छु बुवा र आमालाई। सपना जस्तो साहसी जो व्यवहारिसीलाई नजिकबाट निहालेर माया गर्छ, यस्ता छोरो जन्माइदिनु हुने, यस्तो छोरी जन्माइदिनु हुने बुवा आमालाई त म जहिले पनि thank you.
पक्कै पनि लड्नु ठुलो कुरो होइन, लडेर उठ्नु चाहिँ जित हो भनेर भनिन्छ।
हो साँच्चीकै गरेछ नि।
त्यो सपनाजीले गर्नुभयो।
यसको कति फोन उठाउनु थिएन मेरो आमाहरूले भन्नुभयो, 3 वर्ष लगभग 3 वर्षको पेरिफेरीको अगाडिदेखिको सम्पर्क, एउटा सम्बन्ध सम्पर्क, एउटा के अरे चाहिँ परिचय, बिचमा कता हराए कता हराए होइन। मैले फोन गर्दाखेरि पनि कहिले नम्बर फेर्ने, कहिले कता कताबाट यसो गऱ्यो होइन। तर मलाई त्यही बेलामा लाग्थ्यो कि यो मान्छे के एकदम एकदम क्वालिटी भएको मान्छे हो, यो मान्छेमा सामाजिक मन छ, यसले के गर्न सक्छ भनेर खुसी। मेरो अनुहार पनि मेरो सलिना जस्तै, मेरो छोरी जस्तै, छोरीको दोस्रो रूप देख्छु होइन। त्यो भएर चाहिँ नि एउटा हुन्छ नि चाहिँ नि पछि फेरि पनि एकपटक म उसलाई लिएरै जुन ठाउँमा यो बेसहारा बनाएको थिएँ बुटोल, त्यो ठाउँमा पुगेँ। जुन ठाउँमा यो सानोमा शरारत गर्थेँ, खेल्थेँ, स्कुल जान्थेँ, यसलाई गाउँको मान्छेले के भन्थे त्यो गाउँ म फेरि पनि यसलाई लिएर पुगेँ। बेनीको बरम्जा पोखरामा गएँ होइन। र त्यो ठाउँमा पनि हामी संस्थागत कामले जान्थ्यौँ, तर त्यो मान्छेहरूलाई भेट्दाखेरि मलाई सबै मान्छेहरूले भने त विशेष गरी बुटोलमा चाहिँ नि 3 वर्ष अगाडि यसले बुटोलमा त्यो सडकमा खाना खुवाइरहेका व्यक्तिहरू, त्यो व्यक्तिहरू यो देखेर झुम्मिन आयो क्या, ओहो यो दिदी आउनुभएछ, यो बहिनी आउनुभएछ, हामीलाई खाना खुवाउनुहुन्थ्यो, यो गर्नु, त्यो दृष्टिविहीन दाईहरू, सडकमा बस्ने मान्छेहरू होइन, सपना आयो भनेपछि ओहो यसरी छामेर क्या, ओहो नानी भनेर यसले बोली विशेषको आवाज चिनेर होइन, ती व्यक्तिहरू र त्यहाँका व्यक्तिहरूले पनि हामीलाई यसरी माया गर्नुहुन्थ्यो, यस्तो गर्नुहुन्थ्यो भनेपछि झन् मेरो हुन्छ नि मन एकदम खुल्यो क्या, भनौँ न एउटा कता कता गर्व, यस्तो मान्छे किन कहाँ पुगी, के गरी, बिचमा त्यसको समय किन बर्बाद भयो होला जस्तो लाग्यो। अनि फेरि पनि मलाई, म जहिले पनि पोजिटिभ सोच्छु, म यसलाई पनि भनेँ होइन, राम्रो समय आउन केही समय लाग्छ भनेर भन्छु म होइन। राम्रो समय आउनको लागि, जो एउटा व्यवहारिक र बेसाराहरूको लागि सहारा बन्नको लागि यो राम्रो समय हो। समय आउन केही समय लाग्यो बिचमा। म पनि एउटा बेसहारा र बेवारिसी भएर हिँडेको व्यक्ति, यसको र मेरो लाइफ उमेर फरक भए पनि एउटै छ, एउटै छ। यो चाहिँ नि भनौँ न, यो म चाहिँ नि जसरी एउटा दुर्व्यसनमा फसेँ, जाँड रक्सीको समस्यामा फसेँ, तर यो चाहिँ नि आजसम्म उसका सबैजना साथी बुवा आमाहरूले भन्दाखेरि अथवा उसका जुन ठाउँमा यो अल्मलिएकी थिए त्यो ठाउँमा पनि सबैसँग बुझ्दाखेरि चाहिँ नि बरु अरू यस्तो कुलतमा लागेका व्यक्तिहरूलाई पनि सम्झाउने होइन, बरु उनीहरूको राम्रो होस् छोडोस् भन्ने चाहने र कहिले पनि आफू त्यस्तो प्रयोग नगर्ने खालको छ थिए त्यो भनेर भन्थे। र सडकमा भएका बेसहारा व्यवहारिक समस्यामा परेका व्यक्तिहरूलाई जहिले पनि माया गर्ने खालको भनेर भन्थे। जस खुसी लाग्छ आज बुवा आमा छोरी मेरो छोरो होइन सँगै हुनुहुन्छ, साँच्चीकै साँच्चीकै खुसी लाग्छ। यो मान्छेलाई जन्माइदिने बुवा आमा प्लस हाम्रो संस्थामा म, हाम्रो पवित्रा सपना होइन लगायतका सबैले चाहिँ हामीलाई एउटा बेग्लै प्रकारको ऊर्जा दिनुभएको छ, मिडियाहरूले साथ दिनुभएको छ होइन। म त के भनौँ, म त एकदम स्पिचलेस क्या आज आमा बुवाहरूसँग चारजना एकै ठाउँमा बस्दाखेरि साँच्चीकै यसले गरेका दुःखका कुराहरू जुन मैले बुटोलमा सुनेँ, पोखरामा सुनेँ, बरम्जामा सुनेँ होइन, त्यो भएर चाहिँ आमाले छोरीले मागेपछि बिचमा बुवासँग नै कम्युनिकेसन ग्याप भएछ, दिदीहरूसँग पनि कम्युनिकेसन ग्याप भएछ, गाउँ समाजको चाहिँ भनौँ न त्योबाट पनि ग्याप भएछ। मसँग नि मैले फोन गर्दाखेरि नम्बर फेर्ने अथवा नउठाउने गरी त्यो हुँदाखेरि चाहिँ कस्तो भने यो कहाँ गयो होला अथवा छ कि छैन होला अथवा कता गयो होला के गर्यो होला जस्तो लाग्थ्यो। तर जब उसलाई चाहिँ नि एउटा भनौँ न बिचमा चाहिँ उसले गरिरहेका कुराहरू, उसले चाहिँ जुन भनौँ न बिचमा यो हराउँदाखेरि पनि अथवा फोन नउठाउँदाखेरि पनि यो काम गर्थे अरे भनेर भन्दाखेरि एकदम खुसी लाग्यो। अनि के गरी गर्छ त भनेर अनि आमासँग सोद्धाखेरि चाहिँ आमाले पछि मलाई भन्नुभयो, कहिले यसको प्याउको चाहिँ खसी थियो, बाख्राहरू हुन्थ्यो, त्यो बेचेर म पैसा पठाइदिन्थेँ। कहिले दिदीहरूले त्यो घर खर्चको लागि पैसा तिमीहरू लाऊ भने त्यो पैसा पठाइदिन्थेँ। अब कहिलेकाहीँ ऋण छापटी नै मेरो कति छन्, त्यो ऋण छापटी गरेर पनि पैसा पठाइदिन्थेँ। तर मैले पठाएको पैसाहरू अहिले सही ठाउँमा उपयोग गरेको रहेछ। साथीहरूसँग अलमल्ली रुमल्ली एउटा गलत सङ्गत लाग्यो, गलत मान्छेले गलत तरिकाबाट यसलाई भनौँ न मिसयुज गर्यो होला नि, यसले पनि कुनै समयमा कुनै भनौँ न फेसबुकदेखि लिएर धेरै एउटा भनौँ न आफ्नो जीवनको अथवा एउटा के भनौँ न यसको चाहिँ एउटा केही भयो होला। जीवनमा मान्छेबाट गल्ती हुन्छ, एकपटक गल्ती गर्ने अधिकार त्यो मान्छेलाई हुन्छ, तर त्यो गल्तीलाई पटक पटक दोहोऱ्याउनु चाहिँ नि त्यो जतिको बौलोठीपन केही होइन भन्छन्। त्यही भएर म त अलवेज उयोबाट धेरै कुरा सिकेको छु। बुवा आमालाई एकदम धन्यवाद र ऊ जस्तो छोरी एउटा छोरा जन्माइदिनु भएकोमा। र अब भोलिका दिनमा हामी यसै गरी सधैँभरि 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 बेवारिसेको सहराको सेवा गर्न पाऊँ र यो मान्छेमा सेवा गर्ने मन चाहिँ नि मैले देखाएको छु। भनौँ न एकदम त्यो चाहिँ छ, साँच्चीकै छ।
त्यो गरेर भन्दा आमा बुवाको मन जितेर देखाउनु पर्ने त्यो तपाईँले देखाइसक्नु भएको छ। तपाईँलाई धेरै धेरै हवस् र सबैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आज मम्मी बाबा आउनुभएकोमा तपाईँहरू पनि आइदिनु भएको छ, किनकि सुरुका दिनदेखि नै तपाईँहरूले नै मेरो हाम्रो बुवाको त अब भइहाल्यो, हाम्रो न्युजहरू कभरेज गरिराख्नु भएको छ, सुरुका दिनदेखि नै हामीलाई फलो गर्दै आइराख्नु भएको छ र आज मेरो आमा बुबा आउँदा पनि तपाईँहरू आएर यसरी मद्दत गरिदिनु भयो, त्यसको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
मलाई एउटा कुरो चाहिँ सबैजना सोध्नु मन लाग्यो, आज मिडियाहरू छन्, मेरो छोरो बुवा आमा, हामी दुईजनाकै बुवा आमा, कुनै दिन सपनाले सोचेको थिएँ त मेरो बुवा आमा एयरपोर्टमा आउनु होला, म लिन जाउँला र आज समाज बेनी बरम्जा पोखरा बुटोल देश विदेशमा रहनुभएका धेरै हजार मान्छेहरूले यसरी मलाई माया गर्लान्, फेरि पनि मेरो त्यो दिन आउला र बुवा आमालाई म यसरी लगेर काठमाडौँमा मेरो जन्मदिन मनाउनको लागि बोलाउन सकौँला र धेरैजना मिडियाका दाइहरूले र मिडिया हेरिरहनु हुने धेरैजनाले मलाई माया गरिदिनु होला, हौसला दिनु होला भन्ने लागेको थियो।
थिएन, सोचेको थिएन, अब म त थाहा थिएन, अब म त्यही साथीसँग त्यही मेरो आफ्नै एकलौटीपन, आफ्नै जिद्दी घमण्डमै म अडिरहेको भए त सायद म उही बेलै मरिसकेको हुन्थेँ, के थाहा मेरो दागबत्ती तपाईँले नै दिनु पर्थ्यो कि बेवारिसे भएर, किनकि सबैजनाको विश्वास भर मैले तोडिसकेको थिएँ नि त। त्यही कारणले गर्दा पनि आज यसरी एयरपोर्टमा मम्मी बाबालाई लिन आउन पाइयो, आमा बाबालाई लिन आउन, सबैजनाको आमा बाबा हुनुहुन्छ, लिन आउन पाउँदा कहिले पनि सोचेको थिएन, मलाई एकदमै धेरै खुसी लाग्यो।
कतिपय सपना जस्तै उमेरका सपना जस्तै मान्छेहरू बाटो बिराएका व्यक्तिहरू पनि अब म उठ्न सक्दिनँ, हिँड्न सक्दिनँ, समाजमा फेरि बाँच्न सक्दिनँ, समाजमा अनुहार देखाउन सक्दिनँ भनेर धेरै बसिरहेका छन्। बुवाआमा यहीँ हुनुहुन्छ, बुवाआमाले के भनिदिनुहुन्छ र सपनाले के भन्छ, ती खालका व्यक्तिहरू जो अब म सकेँ, मैले जीवनमा गल्ती गरेँ, बिराएँ, मेरो बिराएको कारणले गर्दाखेरि अब म हारेँ, जिन्दगीदेखि हारेँ भन्छन् नि। आज सपना त हारेर पनि यो भन्दछु कि दुर्भाग्य उसैको हो जसले सपनालाई पाउन सकेन भनेर भन्छु म।
हजुर,
त्यस्ता खालका व्यक्तिहरूलाई आत्मविश्वाससहित सपनाले के भन्ने होला?
म त सम्पूर्णलाई के भन्छु भने मान्छे जीवनमा एकचोटि लड्छ पक्कै, जो लडिसकेपछि पनि फेरि उठ्ने साहस गर्दछ त्यो नै जिन्दगी हो भन्छु। जहाँ समस्या हुन्छ त्यहाँ समाधान पक्कै पनि हुन्छ। हामी समस्या आयो, सानोतिनो कुरा आयो भनेर हामी यहाँबाट आकाशतिर हेरिन्छ नि, त्यतिका धेरै चन्द्रमाहरू हुन्छ, यत्रो सानो सानो, त्यो चन्द्रमा मुनिको यत्रो ठुलो त्यतिका धेरै देश, देशभित्रको एउटा नेपाल देश, नेपाल देशभित्रको एउटा सहर, सहरभित्रको पनि एउटा गाउँ, गाउँभित्रको पनि एउटा घर र घरभित्रको एउटा सानो कोठामा बसेको तपाईँहरूको समस्या ठुलो पक्कै पनि होइन। त्यही कारणले गर्दा सबैजनालाई भन्छु, समस्या आयो भनेर कहिले पनि आफू विचलित नहुनु। म पनि एक समय हारेको थिएँ, मेरो बुवा पनि एक समय हार्नु भएको थियो जिन्दगीदेखि, तर हारेर पनि उठ्ने साहस हामीले राख्यौँ र अहिले तपाईँहरू सबैजनाको माया पाइरहेका छौँ। त्यही भन्न चाहन्छु म सम्पूर्ण।
Thank you सबैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस्।